ज्यूलाई पनि दीप प्रज्वलनको लागि बोलाउन चाहन्छु।
मुटुका टुक्रा विश्वास गरेर यो खाली पाना रङ्गाइदिन्छौँ फुलबुट्टा भरेर, यो खाली पाना रङ्गाइदिन्छौँ फुलबुट्टा भरेर। हामीहरूलाई विश्वास गरेर आज आफ्ना साना मुटुका टुक्राहरू जिम्मा लगाउनु भएको छ र हामीले उहाँहरूको फुलबुट्टा भर्ने काम गरेका छौँ। आफूले आफैलाई म एकदमै भाग्यमानी ठान्छु, किनकि तेस्रो वर्षमा आइपुग्दा आज यति धेरै अभिभावकज्यूहरू समक्ष यो कार्यक्रम हुन गइरहेको छ। र विद्यालय पठाउने बित्तिकै एकाडेमिक क्रियाकलाप मात्र हुन्छ भन्ने छैन। यहाँभित्र हामीले संस्कारका कुरा, शिक्षा, संस्कृति भनौँ होलिस्टिक डेभलपमेन्ट, सम्पूर्ण विकासका कुराहरू हामी हाम्रा साना बालबालिकाहरूलाई सिकाउने गर्दछौँ। र एकाडेमिकका कुराहरू त हामी एक्जाम लिन्छौँ, त्यसपछि हामी डे टु डे कन्ट्याक्ट गर्छौँ, पढाइको कुराहरू गरिरहेकै हुन्छौँ। तर हामीले सिकाएका कल्चरल, संस्कार, संस्कृति अब देखाउने के हो भन्दा त यो मञ्च बनाएका छौँ। आज हामीले वर्षभरि सिकाएका कुराहरू हामी एक दिनमा त देखाएर प्रस्तुत गरेर सम्भव त हुँदैन, तर पनि मनोरञ्जनात्मक प्रस्तुतिहरू आज हाम्रा साना नानीहरूले देखाउनेछन् र हजुरहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने आशा पनि राखेको छु। साथै म यही मञ्चबाट केही त्रुटिहरू हुन गएमा क्षमा पनि माग्न चाहन्छु, किनकि हामी एउटै परिवार हौँ र हाम्रा साना केटाकेटीहरू उहाँहरूले जस्तो गरे पनि जे गरे पनि मञ्चमा उभिए मात्र पनि रमाइलो हुने गर्दछ, राम्रो लाग्ने गर्दछ। साथै यति भनिरहँदाखेरि मलाई साथीहरूले, मेरा अभिभावक ज्यूहरूले पनि भन्नुहुन्छ, म्याम अलिकता प्रचार प्रसार नपुगेको हो कि विद्यालयको भनेर। तर मलाई पनि लागिरहेछ अलिकता नपुगेको होला, तर हजुरहरूको जुन विश्वास छ, हजुरहरूको जुन वर्ड अफ माउथ छ, त्यो एकदमै मेरो लागि, हाम्रो यो परिवारको लागि एकदमै राम्रो छ। र आगामी दिनहरूमा हजुरहरूले दिनुहुने फिडब्याकलाई एकदम आत्मसात गर्दै हाम्रो अगाडि मार्गदर्शन हुनेछ भन्ने पनि विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि हजुरहरूले गर्नुभएको विश्वास यथावत रहोस् र हामीले हजुरहरूको फिडब्याक पाइरहौँ र यही अनुसार हामी मार्गदर्शित भइराखौँ भन्ने पनि एकदम विश्वास लिएको छु।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती।
मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती।
हे मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
सासुको मन पर्ने बुहारी परेमा,
सासूज्यूलाई मन पर्ने ज्वाइँ त परेमा।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती।
मास्टरनीलाई मायाको रहर रहर घुमाइदेऊला काठमाडौँ सहर।
आँखा सामु तिमी आउँदा देउतै आए जस्तो,
आँखा सामु तिमी आउँदा देउतै आए जस्तो,
तिम्रो न्यानो अँगालोमा स्वर्गै पाए जस्तो,
तिम्रो न्यानो अँगालोमा स्वर्गै पाए जस्तो।
मुटुभित्र लेखिदियो पिरतीको घेरो, मुटुभित्र लेखिदियो पिरतीको घेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो। सासूज्यूलाई मन पर्ने ज्वाइँ त परेमा,
सासुको मन पर्ने बुहारी परेमा।
हे मास्टरनीलाई मायाको रहर रहर घुमाइदिउँला काठमाडौँ सहर।
मास्टर साहेब सिकाइदेऊ पिरती पिरती, आज भोलि मन पोल्छ भत भती।
मेरो सास तिम्रो ढुकढुकीले बोल्यो, मुटु मेरो सास तिम्रो ढुकढुकीले बोल्यो।
डाली डाली फुल भरी भँवराको ताती, डाली डाली फुल भरी भँवराको ताती, तिमी मेरो म हुँ तिम्रो जिन्दगीको साथी, तिमी मेरो म हुँ तिम्रो जिन्दगीको साथी।
क ख ग घ नाकमा थोप्लिङ, क ख ग घ नाकमा थोप्लिङ।
ससुराको मन पर्ने बुहारी परे म,
सासूज्यूलाई मन पर्ने ज्वाइँ त परे म।
What an amazing performance by our little stars! As we have our two little stars from KG First, Srinidhi and Samskriti, to take over in the stage as the next anchor. Let's welcome them with a huge round of applause. स्वागत गरौँ।
होला भरे भने सबै गर्ने रहेछन् क्या, त्यो टिचर नपाएको क्या।
हो, भन्यो भने गर्छ यिनीहरू।
मैले त त्यही हो जस्तो लाग्यो।
राम्रो गीत गाउनुभएको है हाम्रा साना नानी बाबुहरूले। अब यस्तै राम्रो र सुरिलो गीत गाउन आउँदै हुनुहुन्छ केजी सेकेन्डका भाइ बहिनीहरू। उहाँहरूको गीत रहेको छ आइसी क्लाउड्स र छुकछुक गर्दैछौ। त्यसै गरी शुभम सरलाई पनि तयारी अवस्थामा बसिदिन हुन आग्रह गर्दछु। Let's welcome KG second with a huge round of applause.
भयो है हाम्रा साना नानी बाबुहरूले। हजुरहरूलाई कस्तो लाग्यो त हाम्रा सानो नानी बाबुहरूको गीत? आवाज सुनेर कस्तो लाग्यो त? अब पारी रहेको छ हाम्रो यस किड्स एडुकेयर मन्टेसोरीको म्युजिक टिचरको। उहाँलाई पनि, शुभम सरलाई पनि जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ।
यो गीत आउँछ भने मसँगै गाइदिनु होला है त। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धडकन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। धन्यवाद।
Thank you Shubham sir for the performance. Shubham सरको लागि एकचोटि फेरि ताली है त। अब हामीसँग पहिलेदेखि जोडिनु भएको हाम्रो प्यारेन्ट्स विशालजित पालिखे सर, लिलियाना पालिखे बहिनीको बाबालाई म यस मञ्चमा आफ्नो मन्तव्य राख्न बोलाउन चाहन्छु। उहाँको लागि पनि जोरदार ताली।
हामीलाई यो स्कुल चल्दाखेरि हामीलाई धेरै खुसी लागेको थियो, किनभने यो एरिया नजिकै साना साना भाइ बहिनीहरूलाई पढाउने स्कुल सायद कमै थियो अथवा थिएन जस्तो लाग्छ। मैले खोज्दा पनि भेटिनँ। मैले मेरो बच्चा पढाउनलाई मैले थिमी पुऱ्याएको थिएँ। पछि थिमी धेरै टाढा भएपछि यो स्कुल सुरु भएपछि मैले यो स्कुलमा ल्याएको थिएँ र यो स्कुल सुरु हुनुभन्दा अगाडिदेखि नै मेरो सम्बन्ध छ भनिहालेँ। सम्बन्ध भन्नाले यहाँ आउने जाने सम्बन्ध हो, फेरि अन्य सम्बन्ध नठान्नु होला। त्यति बेला यहाँ खरायो पनि पाल्ने गरेको हुन्थ्यो कि सानो, त्यति बेला अनि म सानो बच्चालाई सधैँ खेलाउन यहाँ ल्याउँथेँ। त्यति बेला अनि स्कुल सुरु भएपछि म अझ बढी खुसी भएको थिएँ, ताकि मेरो बच्चालाई यहीँ पढाउन पाउने भएँ, घर नजिकै सजिलो पनि भयो, अथवा केही बिरामी भयो तलमाथि भयो भने तुरुन्त लिन आउन सजिलो पनि हुने थियो भनेर खुसी पनि भएको थिएँ र पढाउने पनि मौका पाएँ र लामो समय पढाएँ। मैले 2-3 वर्ष नै भइसक्यो होला सायद यहाँ। त्यही भएर पढाउने क्रममा धेरै मान्छेहरूले के भन्दो रहेछ भने स्कुलमा अभिभावकहरू धेरै, तपाईँ हामी जस्तै अभिभावकले बच्चाहरूलाई होमवर्कै दिँदैन यो स्कुलमा, त्यही भएर यो स्कुल राम्रो छैन कि क्या हो भनी धेरैले भन्दो रहेछ। त्यो भ्रम चाहिँ हामीले पाल्न हुँदैन।
बच्चाहरू सानो बच्चाको उमेर अनुसारको होमवर्क हुन्छ। अब हामी भन्छौँ बच्चाहरूले पहिला पढ्नुपर्छ, त्यसपछि सिक्नुपर्छ, त्यसपछि बुझ्नुपर्छ। अब हामीले होमवर्क दिने भनेको त पढ्ने मात्र भयो, हामीले सधैँ लेख्न लगाउने, सधैँ पढ्न लगाउने मात्र होइन कि त्यो होमवर्क के हो भनेर हामीले बुझ्नुपर्छ। हाम्रो बच्चाहरूले 1 + 1 2 हुन्छ भनेर मात्र लेख्न लगाएर मात्र हुँदैन कि 1 + 1 2 किन हुन्छ र कसरी हुन्छ त्यो सिक्नुपर्छ हाम्रो बच्चाहरूले। त्यो सिक्न त्यसलाई चाहिँ सिकाइ भन्छौँ हामीले। 1 + 1 गर्नलाई एउटा पेन्सिल दिने, फेरि अर्को पेन्सिल दिएर एउटा 2 भयो भनेर सिकाउनुपर्छ, ताकि हामीले कपीमा मात्र सधैँ लेखेर सधैँ होमवर्क दिएर हुँदैन भन्ने हामीलाई लाग्थ्यो है। त्यही भएर मैले पनि म्यामहरूलाई धेरै पटक भन्थेँ, मेरो बच्चालाई होमवर्क भन्दा पनि बढी सिकाउनु होला। होमवर्क ठुलो कुरा होइन, होमवर्क त कुनै बेला गर्ला, सिक्ला, सिक्दै जाँदा गर्ला। हामी पनि उमेर पुगेपछि मात्र बुझ्दै गएका हौँ। पहिला अब हामी पढ्दै गर्दाखेरिका हाम्रा कति पढाइहरू हाम्रो दैनिक जीवनमा काम नलाग्ने पनि भइरहेछ। धेरै ठाउँमा धेरै सोसियल मिडियामा हामीले देखाएका छौँ, साइन थिटा कसेक थिटा हाम्रो पढ्दाखेरि त्यो कहाँ प्रयोग भयो भनेर धेरैले लेखेको पनि हामीले पाउँछौँ। साँच्चै भन्नुपर्दा हामीले जुन संस्कृत पढ्छौँ, कति भाषाहरू पढ्छौँ, ती कुरा हाम्रो व्यवहारमा प्रयोग नभएको पनि हुनसक्छ। त्यही भएर हाम्रो बच्चाहरूलाई पढाइ भन्दा पनि सिकाइ बढी जान्ने बनाउनुपर्छ, सिकाइ आवश्यकता छ भन्ने मलाई लागेको थियो। र म्यामहरूसँग मैले बेला बेलामा भन्ने पनि गर्थेँ, बच्चालाई चाहिँ होमवर्क दिनुभन्दा पनि बढी सिकाउनु होला, स्कुलमै बढी सिकाउनु होला। अनि अहिले जति पनि हामीले डान्स हामीले यति एक्सपेक्ट गरेको पनि थिएनौँ, हामीले यतिको हुन्छ होला भन्ने, हाम्रो बच्चाहरू यति डान्स गर्न सक्ने, गाउन सक्ने, अब यस्तो पर्फर्मेन्स गर्न सक्छ जस्तो लागेको थिएन मलाई पनि। तर यत्रो प्रगति भइसकेको रहेछ। यहाँ आएपछि, यो कार्यक्रममा आएपछि मात्र हामीले थाहा पायौँ। त्योभन्दा अगाडि त हाम्रो बच्चा स्कुल पुऱ्याउँथ्यौँ, घर ल्याउँथ्यौँ, कहिलेकाहीँ होमवर्क हुन्थ्यो, प्रोजेक्ट वर्क हुन्थ्यो, त्यो हेर्थ्यौँ, त्यति मात्र थियो। तर यो एक वर्षको यो कार्यक्रमले हामीलाई थाहा दिँदो रहेछ कि हाम्रो बच्चा कहाँ पुगेको रहेछ भन्ने कुरा। र हामीलाई धेरै खुसी लाग्यो यो बच्चा यहाँसम्म आएको, यतिको बोल्न सक्ने भएर। मैले तपाईँहरू सबै अभिभावकज्यूहरूलाई पनि के भन्छु भने हाम्रो बच्चाहरूलाई होमवर्क दिनुभन्दा पनि म्यामहरूलाई भन्नु पऱ्यो कि बुझाइदिनु पर्यो, बच्चा बुझ्ने हुनु पर्यो। बच्चाले गाउँछ, खेल्छ, सँगै बसेर खाना सिक्छ। जस्तै मेरै बच्चाको कुरा गर्दा मेरो सानो बच्चा चाहिँ पहिला यतिकै उफ्रिने मात्र गर्थ्यो भने जब यो स्कुलमा आएपछि डाइनिङमा बसेर खानुपर्छ भन्ने उसले सिक्यो। त्यसपछि अहिले घरमा जहिले पनि खाना खुवाउँदाखेरि ऊ खाना लिएर आएपछि दौडेर गएर डाइनिङमै बस्छ कि अब म यहीँ बसेर खानुपर्छ। यो सिकाइ हो, सिक्नुपर्छ। पढ्नलाई त धेरै समय बाँकी छ, यी बच्चा साना साना नानी छन्, पढ्नलाई त धेरै समय बाँकी छ, धेरै पढ्न बाँकी छ। पढाइ त हामी पनि कति पछि मात्र बुझेका हौँ। अब मेरै कुरा गर्ने हो भने मैले अल्जेब्रा कहिले पनि बुझिनँ, जोमेट्री कहिले पनि बुझिनँ। अब मैले कहिले बुझेँ त अल्जेब्रा र जोमेट्री भन्ने जब 9 क्लासमा गएपछि बल्ल बुझेँ। त्योभन्दा अगाडि मैले अर्थमेटिक मात्र गरेर 40मा 40 मात्र ल्याएर पास गर्थेँ। भनेपछि बुझाइ कुनै पनि समयमा हुनसक्छ, हतार गर्न हुँदैन। मेरो बच्चाले बुझेन, मेरो बच्चाले पढेन भने पिर नगर्नुहोस्। तपाईँको बच्चाहरू स्कुलमा आएर खेलिराखेको छ, बुझिराखेको छ, बिस्तारै बुझिराखेको हुँदो रहेछ, एकैचोटि परिवर्तन भएको हुँदैन रहेछ। अब मैले भनिहालेँ, मलाई 9 कक्षामा गएपछि बल्ल मैले अल्जेब्रा बुझेँ। अल्जेब्रा अक्षरको हिसाब रहेछ। यो अक्षरको हिसाब, अङ्कको हिसाब त तय गर्न सकिन्छ, अक्षरको हिसाब गर्न त धेरै गाह्रो। अक्षरको हिसाब पनि गर्नलाई पढेर, जस्तै हामीले भन्छौँ नि होमवर्क दिएन भने जस्तै घोकेर चाहिँ हुँदैन रहेछ, अक्षरको हिसाब बुझेर गर्नुपर्दो रहेछ। यति भन्दै आजको मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you Bishaljit Palikhe sir. अब यसपछि कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि अब पालो रहेको छ केजी सेकेन्ड र उत्सुकता बहिनीको डान्स पर्फर्मेन्सको। उहाँहरूको गीतको बोली रहेको छ घर कता हो साइलीको। उहाँहरूलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ।
Bye bye bye.
Vidya Thapa, now President Nibala going to tell a beautiful Nepali poem. The title of the poem is Ama. Thank you. माया मिठो आमाकै, याद मिठो आमाकै, खाना मिठो आमाकै, हाँसो मिठो आमाकै, पिटाइ मिठो आमाकै, साथ
कुलत खराब सङ्गतिमा बरालियो मैस, कुलत खराब सङ्गतिमा बरालियो बैस, जुवा तास मोज मजामा ओह्रालियो पैसा। तिम्रो आँसु लाग्यो मलाई पाउनु दुःख पाए, आफ्नो भन्नु तिमी नै छौ तिम्रै छेउ आए। हातको हिरा चिने मैले भुइँमा झरेपछि, तिम्रो माया बुझे मैले एक्लै परेपछि, भट्टी पसल चोया घरको सबै साइनो तोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। उसलाई गल्तीको बोध त भयो, अब उसले आफूले गरेको राम्रो कामको पनि थोरै अलिकति वर्णन गर्ने रहेछ, त्यो पनि सुनाउँदैछु म है। नमासुला खसी कुखुरा तिम्रै भयो पेवा, नमासुला खसी कुखुरा तिम्रै भयो पेवा, तिमी गर्नु माया मलाई मै गरौँला सेवा। जात्रा बजार जानु तिमी विजय एकादशी, मै हेरौँला भन्ट्याङ भुन्टुङ घरै बसी बसी। बन्दकीको गैरी बारी निखनेर ल्याए, तिमी माइती बसिहाल्यौ खानु सास्ती खाए, एक्लै रोपे घैया कोदो दोहोरो मकै गोडिसके। धरो धर्म मैले रक्सी छोडिसके।
अब यो चाहिँ अन्तिम पर्फर्मेन्स हो कल्चरल सेसनको। म बोलाउन चाहन्छु केजी फर्स्टका भाइ बहिनीहरूलाई स्टेजमा। उहाँहरूको गीतको नाम रहेको छ Come On Come On. Let's welcome them with a huge round of applause.
Come on, come on, turn the radio on. It's Friday night and I won't be long. Gotta do my hair, put my makeup on. It's Friday night and I won't be long till I hit the dance floor, hit the dance floor. I got all I need. No, I ain't got cash, I ain't got cash, but I got you, baby. Baby, I don't need dollar bills to have fun tonight. Baby, I don't need dollar bills to have fun tonight. I don't need no money as long as I can feel the beat. I don't need no money as long as I keep dancing. Come on, come on, turn the radio on. It's Saturday and I won't be long. Gotta paint my nails, put my high heels on. It's Saturday and I won't be long till I hit the dance floor, hit the dance floor. I got all I need. No, I ain't got cash, I ain't got cash, but I got you, baby. Baby, I don't need dollar bills to have fun tonight. Baby, I don't need dollar bills to have fun tonight. I don't need no money as long as I can feel the beat. I don't need no money as long as I keep dancing. I don't need no money as long as I can feel the beat. I don't need no money as long as I keep dancing. Oh, baby, I don't need dollar bills to have fun tonight. Baby, I don't need dollar bills to have fun tonight. I don't need no money as long as I can feel the beat. I don't need no money as long as I keep dancing.
हाम्रा बालबालिकाहरूले तोते बोलीबाट शिक्षाको ज्ञानको उज्यालोतिर पाइला लम्काएर जीवनको पहिलो खुड्किला आजबाट पार गर्दै हुनुहुन्छ र त्यसको लागि हाम्रो यस विद्यालय परिवार र विद्यालयमा जति पनि कर्मचारीहरू हुनुहुन्छ र विद्यालय प्रशासन सम्पूर्णको उत्तिकै योगदान रहेको छ। हामीले उहाँहरूको योगदानलाई अत्यन्तै कदर गर्नुपर्दछ। हामीले हाम्रा बालबालिकाहरूलाई एउटा काँचो माटो जसरी ल्याएर यहाँ छोडेका थियौँ र आज हाम्रा सम्पूर्ण बालबालिकाहरूमा एउटा ज्ञानको ज्योति फैलिएको छ भने साथसाथै उहाँहरूमा एउटा कन्फिडेन्स लेभल पनि बढेको छ। त्यो सबै हाम्रा शिक्षक शिक्षिका ज्यूहरूको ठुलो लगन र मेहनत यहाँ धेरै काम गरिरहेको हामीले पाइरहेका छौँ। हुन त हाम्रा बालबालिकाहरूको लागि यो मात्रै होइन, योभन्दा ठुला ठुला चुनौती आउनेवाला नै छन्, तर पनि यो विद्यालयले हाम्रा बालबालिकाहरूलाई अब कसरी चुनौतीलाई सामना गर्दै जाने र कसरी आगामी दिनहरूमा शिक्षा ग्रहण गर्दै जाने र कसरी आफ्ना मातापिताहरूसँग साथसाथै कसरी आफ्ना शिक्षक शिक्षिकाहरूसँग पेस हुँदै जाने भन्ने कुरा एउटा अनुशासन लगायत सम्पूर्ण कुराहरू यस विद्यालयले सिकाउनु भएकोमा विद्यालयप्रति फेरि पनि हार्दिक कृतज्ञता म ज्ञापन गर्न चाहन्छु। अब हाम्रा बालबालिकाहरूलाई यो विगत 3-4 वर्षको अवधिमा यहाँसम्म ल्याइ पुर्याउनुमा सहयोग गर्नुभएकोमा किड्स एडुकेयर परिवार, विशेष गरेर प्रिन्सिपल सुनिता म्यामलाई हार्दिक कृतज्ञता म व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अभिभावकको तर्फबाट यस विद्यालयको आगामी दिनहरूमा उत्तरोत्तर प्रगति हुँदै जाओस् र यस विद्यालयमा पढेका भाइ बहिनीहरू भोलिको दिनमा देश र विदेशमा पनि नाम कमाउन सक्ने क्षमताका बनुन् भन्ने शुभकामना दिँदै आज मलाई स्टेजमा आएर यति दुई शब्द बोल्न दिनुभएकोमा स्कुल प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद Vikas Ghimire sir. Today, we feel so proud of our children as they are graduating from our school and sad at the same time because we have to do this tough job of wishing goodbye to our KG second students. अब भने हामी सबैले पर्खिरहेको गौरवपूर्ण क्षण आइसकेको छ र त्यो हो the graduation ceremony. अब भने हाम्रा भविष्यका उज्जवल तारा केजी सेकेन्डका विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरी सम्मान गरिदिनु हुन प्रधानाध्यापक श्री सुनिता मैनालीज्यूलाई र यस विद्यालयका चेयरपर्सन श्री अनिमेश कुमार मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्ने भने बोल्न आउने गरी अलिक बोल्ने पनि
उहाँहरूको पेरेन्ट्सलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। अबानी घिमिरे,
5 देखि 10 सेकेन्ड मात्र। भिडियो अफ गर्ने अनि फोटो खिचिहाल्ने।
मिश्रन भण्डारी, मिश्रन भण्डारी, काशवी ढुङ्गेल, आयन सापकोटा, आयन सापकोटा, प्रतिभा पाण्डे, ब्रियाना पालिखे, ब्रियाना पालिखे, स्विटी सरदार, स्विटी सरदार, सामतेन जिम्बा, सामतेन जिम्बा, सानवी ढुङ, अक्षदा गैरे पिपली, अक्षदा गैरा पिपली, मैनालीज्यू र विवेक कुँवरज्यूलाई यस मञ्चमा हार्दिक आमन्त्रणा गर्दछु। र साथसाथै हाम्रा विद्यालयका साङ्गीतिक क्षेत्रमा पनि योगदान गर्नुभएको र सहयोग गर्नुभएकोमा सागरनाथ गौतम सरलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। अरुण गन्धर्व सरलाई पनि यस मञ्चमा मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आमन्त्रण गर्दछु। यस किड्स एडुकेयर विद्यालयका डान्स टिचर म्याम निरु फुयाल म्यामलाई पनि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। आजको यस वार्षिक उत्सव र ग्रेजुएसन सेरेमनीमा पहिलो चरणमा ओपनिङ सेरेमनी गर्नुभएकोमा सृजना म्यामज्यूलाई पनि कार्यक्रम सञ्चालिकाको रूपमा कार्यक्रम चलाइदिनु भएकोमा मायाको चिनो स्वरूप ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। र आजको यस कार्यक्रमको दोस्रो सेसन कल्चरल सेसनमा कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा पृथा म्यामलाई पनि यस स्टेजमा मायाको चिनो ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री सुरज मैनालीज्यू र विवेक कुँवरज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
तपाईँले व्यस्तता बापत पनि मिलाउनु भएको समय त मैले हरेक बालबालिकाको आँखामा देखिरहेको थिएँ, कसैले बाबाको अनुहार कसैको आमाको अनुहार हेर्दै हुनुहुन्थ्यो, उहाँले अभिभावक खोज्दै हुनुहुन्थ्यो। उहाँ आफ्नो प्रतिभा बिर्सिएर पनि बाबा आमाको अनुहार खोज्दै हुनुहुन्थ्यो, मलाई हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न। त्यो समय तपाईँहरूले दिनुभएकोमा उहाँहरूको लागि यो सानसानो नाना नानीहरूको सानसानो बालबालिकाहरूको लागि एउटा ठुलो उपहार नै, अमूल्य उपहार नै भएको छ। सो यो समय बालबालिकाले खोज्ने समय चाहिँ तपाईँहरूले मिलाउनै पर्ने हुन्छ। यो बालबालिकाले खोज्ने हामीभन्दा बढी तपाईँहरूले मिलाउनु पर्ने, जुन आजकल जुन विभिन्न किसिमका बालबालिकाका सोचमा परिवर्तन आइरहेछ त्यो समयको अभाव नै हो। सो म अनुरोध गर्दछु कि बालबालिकालाई तपाईँले समय दिनुभयो होला, तर पनि यहाँ तपाईँहरूलाई मैले फेरि पुनः अनुरोध गरेँ। यहाँ चाहिँ दशकौँदेखि शिक्षा पेसामा लाग्नुभएका शिक्षकहरू हुनुहुन्छ, जसको प्रगति तपाईँ प्रत्यक्ष रूपमा देख्नुभयो, एउटा बालबालिकामा कसरी परिवर्तन आएको छ, राम्रो परिवर्तनमा गएका छौँ भनेर अनुभव पनि गर्नुभयो होला। त्यसको लागि चाहिँ म शिक्षकवर्गमा आभार प्रकट गर्दछु। त्यस्तै हाम्रो कर्मचारी साथीहरू, उहाँहरूले बच्चाको स्याहार सुसार, स्वास्थ्य सम्बन्धी सरसफाइमा गर्नुभएको कार्य साह्रै सराहनीय हो, त्यसको प्रति पनि म आभार प्रकट गर्दछु। त्यसै गरी हाम्रो अभिभावकज्यूहरू जुन हामीलाई विश्वास गर्नुभयो कि यो किड्स एडुकेयरमा मेरो बच्चाहरूलाई राम्रो हुन्छ भन्ने जुन विश्वासको साथ हामीलाई सुम्पिनुभयो, त्यो विश्वासको लागि हामी आभार प्रकट गर्दछौँ। त्यसै गरी साना साना नानी बालबालिकाहरू हामीसँग घुलमिल हुँदै जानुभयो, हाम्रो माया प्रेमको बापत पनि हामी उहाँहरूबाट माया स्नेह पायौँ, एउटा शिक्षामा पनि रूपान्तरण गर्ने प्रयासमा लाग्यौँ उहाँहरूसँग मिलेर। त्यसै गरी उहाँहरूको रचनात्मक कार्यलाई सराहेँ, हामी उहाँहरूको व्यवहारिक ज्ञानको लागि अगाडि बढेँ र त्यसमा जुन उहाँहरूबाट पाएको एउटा बच्चाहरूबाट पनि पाएको सिकाइको लागि यो सानो बाबुको माया स्नेहलाई म समर्पण गर्दछु। त्यसै गरी मैले एउटा सानो कुरा राख्दाखेरि यो देशमा मैले देखेको, मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो, त्यसैले गर्दा मलाई सायद शिक्षकसँग बढी लगाव पनि होला, सबैलाई हामीलाई छ। यो शिक्षक भनेपछि शिक्षक र किसान, त्यसमा पनि सानो बालबालिकालाई पढाउने शिक्षक त त्यो बाली हुर्काए सरै हो, त्यो कति गाह्रो हुने रहेछ त्यो हामीले देखेका छौँ र त्यो गाह्रोलाई पनि हामी रमाइलो मानेर अगाडि बढेका छौँ। त्यसकारण म भन्न सक्छु सम्भवतः यो सहरको उत्कृष्ट मोन्टेसरीमा हामी पनि पर्छौँ, त्यो चाहिँ म भन्न सक्छु यहाँबाट।
त्यसै गरी धन्यवाद। त्यसै गरी मैले एउटा के भन्दाखेरि हामी घरमा बच्चाले सिकाउँछौँ, पानी तातो छ, पानी यो चिसो छ, यो भात हो, यो दाल हो, आज घाम लागेको छ, पानी परेको छ, यो फलानु कलरको लुगा हो, यो फलानु रिलेटिभ हुनुहुन्छ, उहाँ काका हो, मामा हो भन्ने जुन शिक्षा हामी घरबाटै दिन्छौँ त्यसलाई। त्यस कारण भनाइ के छ भने परिवार भनेको पहिलो पाठशाला हो, किन त्यहीँबाट सिकाइ सुरु हुन्छ बच्चाको। र त्यही मात्रै आधारित हामी किड्स एडुकेयरमा पनि हाम्रो स्लोगनमा तपाईँ हेर्न सक्नुहुन्छ पहिलो पाठशाला, जो कि हामी तपाईँहरूबाटै यो पारिवारिक दृष्टिबाट परिवार नै पहिलो पाठशाला भनेर यसलाई आत्मसात गर्दै हामी अगाडि बढेका छौँ। यसरी नै तपाईँहरूको साथ पाउनेछौँ भन्दै यो कार्यक्रमको पनि समाप्तिको घोषणा गर्दछु। धन्यवाद।